3 वर्षमा 5 प्रधानमन्त्री फेरिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा 3 जना सीईओ फेरिए, तर भूकम्प पीडितको अवस्थामा भने करिब उस्तै छ, दयनीय। आज पनि कतिपय पीडित टहरामुनि नै छन् भने कतिपय भूकम्पले जीर्ण बनेको घरमै जोखिम मोलेर बसिरहेका छन्।
एउटा गाडी आए पनि हल्लिन्छ घर, मोटरसाइकल आए पनि हल्लिन्छ। राति झन् डर लाग्छ, भूकम्प आए जस्तो भइहाल्छ होइन, डर लाग्छ। त्यसो भए पनि अब बस्नै पर्यो, अरू ठाउँमा त बस्ने ठाउँ छैन, जाने ठाउँ पनि छैन होइन। अनि फेरि अब सरकारले लोन दिन्छु भनेको पनि त्यो पनि केही भएन, दिएन होइन। अब सहयोग दिन्छु भनेको सहयोग पनि खोइ पाएको छैन, हामीले केही पाएको छैन। अब के गर्ने, अलिकति पैसाले पुग्दैन घर बनाउनलाई।
सरकारले भूकम्प पीडितलाई लक्षित गर्दै विभिन्न राहत प्याकेज घोषणा नगरेको भने होइन, तर त्यसबाट सबै पीडित लाभान्वित भएका छैनन्। संयन्त्रको कमजोरीका कारण आज पनि पीडितको घाउमा मलमपट्टि लगाउन सरकार असफल नै छ। सरकारले घोषणा गरेको आवास अनुदान काठमाडौँको नजिकैका पीडितले समेत नपाएको गुनासो गरेका छन्। झन दूरदराजका पीडितको अवस्था के होला? ललितपुरका भूकम्प पीडित केशव महर्जन सरकारले आवास अनुदानको लागि दिएको 50,000 पाए पनि घोषित अन्य कुनै पनि राहत आफूले नपाएको बताउनुहुन्छ। भूकम्प पीडितका लागि घोषणा गरिएको 2% ब्याजको ऋण समेत नपाएको उहाँको गुनासो छ।
अब त्यो 2%को लोन आउँछ कि लोनमा आउँछ कि भनेर कुरेर बसेको, त्यसको बारेमा केही जानकारी भएको छैन। घरलाई धितो राखेर 2% लोनमा घर बनाउन पुग्ने गरी पैसा दिइदिए हुन्थ्यो।
ललितपुरका कतिपय पीडितसँग लाल पूर्जा छैन। लाल पूर्जा भएकाले पनि पहिलो किस्ता मात्र पाएका छन्। सरकारले घोषणा गरेको प्याकेज नपाएका उनीहरूले घर बनाउने त टाढैको कुरा भयो, बिहान बेलुकी छाक टार्न समेत ठूलै संघर्ष गर्नु परेको छ। यसरी राजधानीसँगै जोडिएको ललितपुरका भूकम्प पीडितकै यस्तो हालत छ भने दूरदराजका पीडितको अवस्था के होला सजिलै अनुमान लगाउन सकिन्छ। त्यसैले सरकारले आफ्ना संयन्त्रलाई अलि चुस्त बनाउन जरुरी छ, ताकि अर्को वर्ष पीडितका तर्फबाट यस्ता गुनासो नआउन्। क्यामेरामा निशान तामाङका साथमा तेजना पण्डित, काठमाडौँ।